दुई रेखाहरू बिचको कोण निकाल्ने सूत्र कति हुन्छ, अधिक कोण कुन अवस्थामा हुन्छ, न्यून कोण कुन अवस्थामा हुन्छ। यसको लागि अब हामी यहाँ एउटा चित्र दिएको छ, यही चित्रबाट हामी प्रश्न गर्न खोज्छौँ, निकाल्छौँ हामी। X O x dash Y र वाई ओ why dash बिन्दु ओमा प्रतिच्छेदन भएका छन्। यहाँ एउटा कोण ठिटा छ, एबी रेखाले बनाएको अर्को ठिटा 1, त्यस्तै सिडी रेखाले बनाएको कोण ठिटा 2 छ। एबी र सिडी दुईटै मिलेर यहाँ बनाएको कोण ठिटा छ। यो ठिटा हुन्छ भने यहाँ 180 माइनस ठिटा गरेर हामी अर्को कोण पनि निकाल्न सक्छौँ। अब यसलाई यहाँ मानिहालौँ,
मानौ दुई सिधा रेखाहरू एबी को समीकरण y equal to m1x plus c1 र CD को समीकरण y equal to m2x plus c2 बिन्दु P मा DPB यो एंगल ठिटा हुने गरी काटिएका छन्। रेखा AB ले x अक्षसँग धनात्मक दिशामा बनाएको कोण ठिटा 1 र रेखा CD ले बनाएको कोण CDX ले बनाएको अर्को कोण ठिटा 2 छ। तब AB को झुकाव m1 equal to tan theta र CD को झुकाव m2 equal to tan theta 2 हुन्छ। यो चित्रमा दुईटा कुरा बुझ्नुपर्छ। रेखा AB ले x अक्षसँग बनाएको कोण ठिटा 1 र CD ले x अक्षसँग बनाएको कोण ठिटा 2 छ र दुवैले ठिटा कोण हुने गरी
प्रतिच्छेदन भएका छन् वा काटेका छन् भने यो ठिटा कति हुन्छ? हाम्रो कोसिस ठिटा निकाल्ने नै हो र ठिटा कति हुन्छ। ट्रायङ्गल एउटा बन्छ PBD त्रिभुजको एउटा भुजा DB लाई एक्ससम्म लम्ब्याइएको छ भने यो ठिटा बाहिरी कोण बन्छ। बाहिरी कोण ठिटा भइहाल्छ। हामीसँग कक्षा 9 मा पनि पढिसकेका छौँ र हामीले थ्योरम पनि थाहा छ। कुनै पनि त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बनेका बाहिरी कोण भित्री दुई अनासन कोणहरूको योगफलसँग बराबर हुन्छन्। त्रिभुज PDB मा बाहिरी कोण ठिटा 1 भयो र भित्री अनासन कोण एउटा ठिटा छ र अर्को ठिटा 2 छ। ठिटा 1 र ठिटा 2 लाई जोडेपछि बाहिरी कोण ठिटा 1 को बराबर हुन्छन्। त्यही कुरालाई यहाँ देखाइएको छ।
त्रिभुज PBD मा theta plus theta 2 equal to theta 1। जसको कारण के हुन्छ, कुनै पनि त्रिभुजको बाहिरी कोण भित्री दुई अनासन कोणहरूको योगफलसँग बराबर भएकोले अनि ठिटा इक्वल टु यतातिर ठिटा 2 प्लसमा छ, यता आएर के हुन्छ ठिटा 1 माइनस ठिटा 2 भइहाल्छ। दुवैतिर टाइम लिइहाल्नुहोस्, tan theta equal to tan theta 1 minus theta 2। अब tan trigonometric formula छ, tan theta 1 minus theta 2 को फर्मुला कति हुन्छ, tan theta 1 minus tan theta 2 divided by 1 plus tan theta 1 into tan theta 2। र tan theta 1 equal to हामी यहाँ देखाएको छौँ m1, tan theta हामी के भनेको छौँ m1 र tan theta 2 लाई यहाँ हामी के भनेको छौँ m2। र tan theta 1 को ठाउँमा m1 minus tan theta 2 को ठाउँमा m2 राख्ने डिभाइडेड बाई 1 प्लस त्यसको ठाउँमा tan theta 1 को ठाउँमा m1 tan theta 2 को ठाउँमा m2 राख्ने। अनि tan theta equal to formula कति आउँछ, tan theta equal to m1 minus m2 divided by 1 plus m1 into m2। यो हाम्रो tan theta।
दुई सिधा रेखाहरूले बनाएको कोण ठिटा यहाँबाट हामी निकाल्न सक्छौँ। tan theta 1 equal to m1 minus m2। र एउटा अर्को त्यही हाम्रो चित्रमा दिएको थियो 180 माइनस ठिटा, tan 180 minus theta equal to minus tan theta हुन्छ। tan second क्वाड्रेन्टमा नेगेटिभ हुन्छ, नेगेटिभ भएको हुनाले माइनस tan theta र tan थीटाको यहाँ value minus m1 minus m2 by 1 plus m1 into m2। अत दुई सिधा रेखाहरू बिचको कोण tan theta equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2 हुन्छ।
भनेको मतलब कुनै दुई सिधा रेखाहरू ठिटा हुने गरी कट्यो भने ती दुई सिधा रेखाहरू बिचको कोण एउटा ठिटा बन्छ, एउटा 180 माइनस ठिटा बन्छ। एउटा न्यून कोण हुन सक्छ, एउटा अधिक कोण हुन सक्छ। न्यून कोण त्यसैले tan थीटाको दुईटा भ्यालुहरू भयो, plus minus m1 minus m2 divided by 1 plus m1 into m2। दुईटा भ्यालु भयो tan थीटाको m1 minus m2 divided by 1 plus m1 into m2। यदि tan थीटाको मान पोजिटिभ वा धनात्मक आयो भने त्यसले न्यून कोण दिन्छ।
कुन कोण दिन्छ? न्यून कोण दिन्छ। यहाँ हेरिहाल्नुहोस्, tan थीटाको मान पोजिटिभ, tan थीटाको मान पोजिटिभ वा धनात्मक आइदियो भने न्यून कोण दिन्छ र त्यस्तै tan थीटाको ऋणात्मक मान वा माइनसमा आइसक्यो भने त्यसले अधिक कोण दिन्छ। यसरी दुई सिधा रेखाहरूको झुकाव दिएको छ वा स्लोप दिएको छ भने दुई सिधा रेखाहरूले बनाएको कोण हामी निकाल्न सक्छौँ। त्यस्तै अब कोण निकालिसकेपछि अब समानान्तर हुने अवस्था, दुईटा सिधा रेखाहरू दिएको छ, यसरी र यसरी दुई सिधा रेखाहरू दिएको छ, ती दुई सिधा रेखाहरू ठिट्टा हुने गरी बन्यो। तर अब समानान्तर कुन अवस्थामा हुने, समानान्तर हुने अवस्था कति हुन्छ, लम्ब हुने अवस्था कति हुन्छ? जब दुई सिधा रेखाहरू एबी, यहाँ हेरिहालौँ, एबी र सिडी, दुई सिधा रेखाहरू एबी र सिडी बिचको कोण 0 डिग्री वा 180 डिग्री छ भने एबी र सिडी आपसमा समानान्तर हुन्छन्। त्यसैले हामीलाई थाहा छ tan theta is equal to m1 minus m2 divided by 1 plus m1 into m2। र दुई सिधा रेखाहरू आपसमा समानान्तर भयो भने दुईटाको बिचको कोण यहाँ कति भइहाल्छ, theta is equal to 0 degree.
Tan theta equal to यहाँ 0 m1 minus m2 1 plus m1 into m2 भइहाल्छ। Tan theta tan 0 को value 0 degree, m1 minus m2 whole divided by 1 plus m1 into m2। यसले यसमा क्रस गुणा गराएपछि कति हुन्छ? M1 minus m2 equal to 0। 1 plus m1 into m2 मा 0 ले मल्टिप्लाई गर्यो भने कति आउँछ? 0 आउँछ। M1 minus m2 equal to 0 छ, m1 equal to m2 ले उता गरिदियो भने m1 equal to m2 भयो।
जुन दुई रेखाहरू समानान्तर हुने अवस्था m1 equal to m2 छ। जहिले पनि सीईमा एक मार्कको क्वेसन सोध्छ, कुन बेलामा रेखाहरू समानान्तर हुन्छ, कुन अवस्थामा रेखाहरू समानान्तर हुन्छन्। दुईटा रेखाहरू दिएको छ र दुईटा रेखाहरूको झुकाव बराबर भयो भने रेखाहरू आपसमा समानान्तर हुन्छ। या सर्टकटमा भन्नुपर्दा एउटा रेखाको झुकाव m1 र अर्को रेखाको झुकाव m2 बराबर भयो भने दुई रेखाहरू आपसमा समानान्तर हुन्छन्। त्यस्तै अब हामीले लम्ब हुने अवस्था के कति हुन्छ त्यो पनि हामीले अब पत्ता लगाउनु पर्ने हुन्छ। रेखा एबी र सिडी बीचको कोण जब ठिट्टा 90 डिग्री हुन्छ त रेखा एबी र सिडी आपसमा लम्ब हुन्छन्। यानि दुईटा सिधा रेखाहरू लम्ब हुने अवस्था के हो, दुईटा सिधा रेखाहरू बीचको कोण ठिट्टा 90 डिग्री भयो भने रेखाहरू आपसमा लम्ब हुन्छन्।
लम्ब हुने अवस्था कति हो त्यो हामीले निकाल्नु पर्छ र त्यो हामी निकाल्छौँ। हामीले पहिले थाहा छ tan theta equal to m1 minus m2 1 plus m1 into m2। Tan theta हामी के लेख्न सक्छौँ? 1 by cot theta। Tan theta के लेख्न सक्छौँ? 1 by cot theta m1 minus m2 whole divided by 1 plus m1 into m2। अनि यसलाई पल्टाइदियौँ भने तललाई माथि र माथिलाई तल गरिदियो भने cot theta by 1 equal to 1 plus m1 into m2 whole divided by m1 minus m2। अनि theta equal to हामी कति छ? 90 डिग्री लम्ब हुने अवस्था, त cot यहाँ 90 डिग्री राख्ने, theta value 90 degree, cot 90 degree equal to हुन्छ 0, 1 plus m1 into m2 whole divided by m1 minus m2 equal to 0 भइसक्यो। अब क्रस गुणा गर्नुहोस्, m1 minus m2 मा 0 ले मल्टिप्लाई गर्नुहोस्, 1 plus m1 into m2 equal to 0 हुन्छ। 1 प्लसमा छ, इक्वेसन भित्र आएर
m1 into m2 equal to -1 भयो। अब दुई सिधा रेखाहरू कुन बेलामा लम्ब हुन्छन्? एक मार्क्सको क्वेसचनमा जहिले पनि सीईमा सोध्ने गरेको छ, दिएको रेखाहरू कुन अवस्थामा लम्ब हुन्छन्। M1 into m2 equal to -1 भयो भने रेखाहरू आपसमा लम्ब हुन्छन्, वा रेखा एबी को झुकाव m1 र रेखा सिडी को झुकाव m2 को गुणनफल -1 भए रेखाहरू एबी र सिडी लम्ब हुन्छन्।
सारांशको रूपमा पढ्यौँ भने अहिलेसम्मको लागि के के पढ्यौँ? दूरी निकाल्ने सूत्र कति हुन्छ? दूरीको फर्मुला x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर को रुट अन्डर दूरी इक्वल टु दूरी d equal to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। दूरी d equal to root over x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। त्यस्तै मध्यबिन्दु pxy equal to x1 plus x2 by 2 y1 plus y2 by 2। झुकाव खण्ड स्वरूप रेखाको समीकरण निकाल्ने सूत्र के भयो? Y equal to mx plus c। तिनटा हामी पढ्यौँ। झुकाव खण्ड स्वरूप जसको समीकरण y equal to mx plus c हुन्छ। खण्ड स्वरूप रेखाको समीकरण x upon a plus y upon b equal to 1, जहाँ x खण्ड a र y खण्ड b दिएको छ भने खण्ड स्वरूप रेखाको समीकरण x upon a plus y upon b equal to 1 हुन्छ। अब लम्ब स्वरूप रेखाको समीकरण निकाल्नु पर्यो भने x cos alpha plus y sin alpha equal to p, जहाँ p उद्गम बिन्दुबाट दिएको रेखासम्मको दूरी र लम्ब रेखाले x अक्षसँग बनाएको कोण अल्फा छ भने x cos alpha plus y sin alpha equal to p ले त्यो रेखाको समीकरण दिन्छ। र दुई सिधा रेखाहरू बीचको कोण निकाल्ने सूत्र हामीले थाहा के भयो? Tan theta equal to plus minus m1 minus m2 whole divided by 1 plus m1 into m2। समानान्तर हुने अवस्थाको लागि m1 equal to m2 र लम्ब हुने अवस्थाको लागि m1 into m2 equal to -1। र झुकावको लागि पनि पढौँ। झुकाव m बराबर tan theta, जहाँ थिटा दिएको छ, त्यस्तै झुकावको लागि दुईटा निर्देशाङ्क दुईटा कोअर्डिनेटहरू दिएको छ भने m equal to y2 minus y1 whole divided by x2 minus x1। र अर्को कुनै रेखाको समीकरण दिएको छ भने झुकाव m बराबर माइनस x को गुणाङ्क बाई y को गुणाङ्क।
यहाँ एउटा एक्जाम्पल दिएको छ, 3x plus 4y plus 4 equal to 0 र 5x plus 12y plus 4 equal to 0 बीचको न्यून कोण निकाल्नुहोस्। दिएको छ 3x plus 4y plus 4 equal to 0 कुनै समीकरण 1 भयो र समीकरण 1बाट झुकाउ निकाल्नुहोस्। झुकाउको फर्मुला हुन्छ माइनस x को गुणाङ्क बाई y को गुणाङ्क। x को गुणाङ्क कति छ, x मा कतिले मल्टिप्लाई भएको छ, यहाँ हेर्नुहोस् 3 माइनस x को गुणाङ्क, x मा कतिले मल्टिप्लाई भएको छ 3 ले, त्यसैले माइनस 3 भयो। अब y को गुणाङ्क, y मा कतिले मल्टिप्लाई भएको छ 4 ले, 4 ले डिभाइड गरिदिनुहोस्। यानि झुकाव समीकरण 1 को झुकाव कति भयो, m1 equal to minus 3 by 4। त्यस्तै अर्को एउटा समीकरण दिएको छ 5x plus 12y plus 4 equal to 0, त्यो इक्वेसन 2 भयो। समीकरण 2 को झुकाव m2 equal to, यहाँ पनि त्यही फर्मुला युज गर्छौँ, माइनस x को गुणाङ्क बाई y को गुणाङ्क। यहाँ पनि हेर्नुहोस् x मा कतिले मल्टिप्लाई भएको छ 5 र y मा कतिले मल्टिप्लाई भएको छ 12। त x को गुणाङ्क 5 र y को गुणाङ्क 12, यानि m2 equal to कति, यहाँबाट हामी झुकाउ निकालिसक्यौँ माइनस 5 बाई 12। अब दुईटा रेखाहरू 3x plus 4y plus 4 equal to 0 र 5x plus 12y plus 4 equal to 0 बिचको कोण ठिटा भयो, यानि समीकरण 1 र समीकरण 2 बिचको कोण ठिटा भयो भने हामीसँग फर्मुला छ tan theta equal to m1 plus minus m1 minus m2 divided by 1 plus m1 into m2।
अब m1 को भ्यालु -3/4 माइनस m2 को भ्यालु यहाँ अलरेडी हामी निकालिसकेका छौँ माइनस -5/12, अनि प्लस माइनसलाई क्यारी पनि गर्नुहोस्। -3/4 minus -5/12 whole divide by 1 plus m1 को सट्टामा -3/4 इन्टु m2 को सट्टामा -5/12 राख्नुहोस्। अब 4 र 12 को एलसिएम लिइहाल्नुहोस्, 12 हुन्छ, 12 भइहाल्छ। अब 12 मा 4 ले मल्टिप्लाई गर्नुहोस्, कति आउँछ 3, त -3 इन्टु 3 प्लस 12 मा 12 मा डिभाइड गर्दाखेरि कति हुन्छ 1, यानि 5 इन्टु 1 र माइनस इन्टु माइनस प्लस भयो। अनि हेर्नुहोस् यो पुराको एलसिएम 48 हुन्छ, 48 मा 1 ले मल्टिप्लाई गरिदियो 48, 3 इन्टु 5 गरिदियो 15, माइनस इन्टु माइनस प्लस गरिदियो। यसरी हेर्दाखेरि -9 plus 5 whole divide by 12 divide by 48 plus 15 divide by 48 भयो। अनि क्यालकुलेसन गर्दाखेरि -9बाट 4 गयो, -9बाट -9 plus 5 equal to -4 divide by 12, 48 plus 15लाई जोडिदियो भने 63 बाई 48। अब यसलाई क्यालकुलेसन गर्दाखेरि प्लस माइनस हुँदैछ 4 बाई 12। अब अहिले हामीसँग पल्टाउने कसरी कन्फ्युजन त्यही हुन्छ, A by B C by D छ भने तल र माथि, तल र माथिलाई एक ठाउँमा मल्टिप्लाई गर्नुहोस् र बिचवालालाई तलतिर मल्टिप्लाई, यानि 4 इन्टु 48 यो दुइटालाई माथि हुन्छ, यो दुइटा तल हुन्छ, 4 इन्टु 48 12 इन्टु 63। 4ले क्यान्सल गरिदियो, 12 4 48 भइहाल्छ। अनि क्यालकुलेसन गरेपछि tan थीटाको भ्यालु प्लस माइनस -16 बाई 63 आयो। अब न्यून कोणको लागि हामी जहिले पनि पोजिटिभ भ्यालु लिन्छौँ। न्यून कोण निकाल्नको लागि हामीले के युज गर्छौँ पोजिटिभ मान, भनेको मतलब यहाँ कति हुन्छ माइनस र माइनस लिइहाल्यो भने माइनस माइनस कति हुन्छ प्लस हुन्छ। यसको मतलब tan theta equal to 60, यो पोजिटिभ भ्यालु हो, यो धनात्मक हो र धनात्मक भएपछि यसले न्यून कोण दिन्छ। वा डाइरेक्टली हामीले लेख्न सक्छौँ tan theta equal to 60 by 63, and theta equal to tan inverse 1 tan inverse 60 by 63। यसलाई क्यालकुलेटरबाट निकालिदियो भने
थिटाको भ्यालु आउँछ 14.25 डिग्री। त्यस्तै एउटा प्रब्लम दिएको छ, समानान्तरको अवस्थामा आधारित दिएको छ। कुनै समीकरण यहाँ दिएको छ x minus 2y plus 3 equal to 0 र 2x minus 4y plus 9 equal to 0, दुईटा समीकरण दिएको छ अनि आपसमा समानान्तर छन् भनी प्रमाणित गर्नुहोस्। के हामीले प्रुभ गर्नु भनेको छ? समानान्तर। समानान्तर हुने अवस्था हामीलाई थाहा छ। m1 equal to m2 भइदियो भने रेखाहरू आपसमा समानान्तर हुन्छन्। अब हेर्नुहोस् त हामीसँग के के दिएको छ। एउटा समीकरण x minus 2y plus 3 equal to 0 समीकरण 1 भयो। अब समीकरण 1 को झुकाउ निकाल्नुहोस्। m1 equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क अलरेडी पढिसकेका छौँ।
केही पनि छैन भने एक्समा यहाँ हेर्नुहोस् एक्स छ, केही पनि छैन भने यहाँ के छ 1, त्यसैले -1। वाइको गुणाङ्क कति छ 2, त 2, यहाँ अलरेडी यहाँ माइनस छ, यसको मतलब के भयो -1 -2 गरेर कति आयो 1/2। त्यस्तै 2x minus 4y plus 9 equal to 0 अर्को समीकरण दिएको छ, समीकरण 2 को झुकाव त्यस्तै हामी निकाल्न सक्छौँ एक्सको गुणाङ्क बाई वाइको गुणाङ्क। अब यसमा एक्सको गुणाङ्क कति छ त्यो पनि हेरिहालौँ, एक्सको गुणाङ्क 2 र वाइको गुणाङ्क -4, m2 equal to -2 by -4 गरिदियौँ भने के भयो 1/2। यानि समीकरण 1 को झुकाव र समीकरण 2 को झुकाव दुईटै यहाँ हेर्नुहोस् बराबर आइदियो। M1 equal to M2 equal to 1/12 भएकोले रेखा वा समीकरण 1 र समीकरण 2 आपसमा समानान्तर छन्। यानि समानान्तर प्रमाणित गर्नको लागि हामी के गर्नु पर्यो, दुईटा रेखाहरूको झुकाव निकाल्नुहोस्, दुईटा रेखाहरूको स्लोप निकाल्नुहोस् र दुईटा रेखाहरूको झुकाव आपसमा बराबर आइदियो भने रेखाहरू आपसमा समानान्तर हुन्छन्। यस्तै एउटा अर्को पनि इक्जाम्पल छ लम्बसँग आधारित। 3 नम्बरमा हेर्नुहोस्, 7x plus 8y equal to 63 र 8x minus 7y equal to 1 आपसमा लम्ब हुन्छ भनी प्रमाणित गर्नुहोस्। यहाँ पनि दुईटा रेखाको झुकाव निकाल्नुहोस्। के के दिएको छ हेर्नुहोस्, एउटा इक्वेसन दिएको छ 7x plus 8y equal to 63, यसलाई यतातिर ल्याइदिनुहोस्, 7x plus 8y minus 63 equal to 0। समीकरण 1 को झुकाव निकाल्नुहोस्, फर्मुला त्यही हो, x को गुणाङ्क बाई y को गुणाङ्क। अब x मा कतिले मल्टिप्लाई छ 7, त्यही x को गुणाङ्क हो। y मा कतिले छ 8 ले, यो हाम्रो y को गुणाङ्क हो, -7 बाई 8। फर्स्टमा समीकरण 1 को झुकाव m1 equal to -7 by 8 आयो।
अर्को समीकरण दिएको छ 8x minus 7y equal to 1। अब यसको पनि झुकाव निकाल्ने, समीकरण 2 को झुकाव m2 बराबर x को गुणाङ्क बाई y को गुणाङ्क। यहाँ पनि x को गुणाङ्क कति दिएको छ 8 माइनस अनि 8, फर्मुला यहाँको माइनस र x को गुणाङ्क 8, अनि y मा कति मल्टिप्लाई गर्छ -7 ले, कति हुन्छ -7 गरिदियौँ भने 8 बाई 7। अब हामी यसलाई के थाहा छ लम्ब हुने अवस्था कति हुन्छ, लम्ब हुने अवस्था थाहा छ m1 into m2 बराबर -1 भयो भने रेखा। अब m1 र m2 को गुणनफल निकाल्नुहोस्, m1 कति छ -7 बाई 8, m1 कति छ -7 बाई 8 इन्टु m2 8 by 7 यहाँ दिएको छ, राख्नुहोस्। दुईटैलाई सोल्युसन गर्नु, 7 लाई 7 काटिदिने, 8 लाई 8 ले काटिदिनुहोस्, 1 भयो। m1 into m2 equal to -1 भयो। यो के को अवस्था हो, लम्ब हुने अवस्था हो। यानि m1 into m2 equal to -1 भएकोले रेखाहरू आपसमा समानान्तर छन्। यसैमा आधारित क्वेसनहरू तपाईँहरू आफैले सोल्भ पनि गर्न सक्नुहुन्छ।
त्यस्तै केही अर्को पनि इक्जाम्पल्स यहाँ दिएछ। रेखाहरू 5x plus ay minus 6 equal to 0 र 5x minus 3y minus 8 equal to 0 आपसमा समानान्तर भए a को मान निकाल्नुहोस्। यहाँ कन्डिसन के दिएको छ, दुईटा रेखाहरू आपसमा के छन्, समानान्तर छन्, जसमा a को मान हामीलाई निकाल्नु पर्नेछ। यहाँ पनि झुकाउ निकाल्छौँ।
5x plus ay minus 6 equal to 0 समीकरण 1 भयो र समीकरण 1 को झुकावको लागि m1 equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क, x को गुणाङ्क कति दिएको छ 5 माइनस 5, y को गुणाङ्क कति दिएको छ 1, यहाँ 1 गरिदिउँ, माइनस 5 बाई यसको झुकाव भइसक्यो। अर्को समीकरण 5x minus 3y minus 8 equal to 0 दिएको छ। समीकरण 2 को झुकाव पनि निकाल्ने, x को गुणाङ्क 5 छ, y को गुणाङ्क माइनस 3 छ, माइनस 5 बाई माइनस 3 गरिदियो, 5 बाई 3 भयो।
समीकरण 1 र समीकरण 2 आपसमा समानान्तर भएकोले समानान्तर हुने अवस्था हामीलाई थाहा छ। m1 equal to m2, m1 को भ्यालु कति छ -5 बाई 8 र m2 को भ्यालु कति दिएको छ 5 बाई 3। 5 र 5 क्यान्सल भइहाल्यो, -1 by a equal to 1 by 3, cross गुणा गरिदिने, a equal to कति आयो -3। Ax plus 5y equal to 16 र 6x minus 10y plus 9 equal to 0 आपसमा लम्ब भए a को मान निकाल्नुहोस्। दिएको छ ax plus 5y equal to 16, ax plus 5y यसलाई यतातिर ल्याइदिनुहोस्, -16 भयो। समीकरण 1 मान्नु, समीकरण 1 को झुकाव माइनस एक्सको गुणाङ्क बाई वाइको गुणाङ्क, एक्सको गुणाङ्क यहाँ ए दिएको छ, ए लेखिदिउँ, वाई को गुणाङ्क प्लस 5 प्लस 5 यानि m1 equal to minus a by 5। त्यस्तै 6x plus 10y plus 9 equal to 0, यसलाई समीकरण 2 मान्नुहोस् र समीकरण 2 को झुकाव m2 equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क, यसमा x को गुणाङ्क 6, y को गुणाङ्क 10, माइनस 6 बाई 10 गरिदिने माइनस 3 बाई 5 आयो। समीकरण 1 र समीकरण 2 आपसमा लम्ब भएकोले लम्ब हुने अवस्था m1 into m2 equal to minus 1 हुन्छ। m1 को value minus a by 5, m2 को भ्यालु माइनस 3 बाई 5 भयो, इक्वल टु माइनस 1। यसलाई मल्टिप्लाई गर्नु, माइनस र माइनस प्लस हुन्छ, 3a भयो, 5 इन्टु 5 गरेपछि 25 माइनस 25 यानि a equal to minus 25 by 3।